अथवा उहाँले स्थापित गरेको यो ठाउँ अथवा उहाँको प्रभावबाट आज जुन यो संस्कृति फैलिएको छ, उद्भव ठाउँ, मूल ठाउँ, मूल थलो, तामाङहरूको मूल थलोमा म आउनु पाउँदाखेरि संस्कृति मन्त्रीका हिसाबले पनि म ज्यादै खुसी छु। म यस अर्थमा यो तिमाल सांस्कृतिक हिसाबबाट, पर्यटकीय हिसाबबाट धेरै सम्भावनाहरू भएको ठाउँ मैले सुने, पहिला पनि सुनेको थिएँ, अहिले आइसके पछाडि अनुभव गरेँ। यही ठाउँबाट धौलागिरीदेखि, पश्चिमको धौलागिरीदेखि पूर्वको कञ्चनजङ्घासम्मका हिमालहरू यहीँबाट देख्न सकिन्छ। तामाङ संस्कृतिको मूल थलो हो। अरू पर्यटकीय हिसाबबाट पनि यो धेरै विकास हुन सक्ने सम्भावना भएको थलोको रूपमा तिमाल गाउँ रहेको छ। म आज आग्रह गर्न चाहन्छु, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको प्रतिनिधिको रूपमा म यहाँ छु। हामी तीनवटै सरकारहरू मिलेर, सबै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै मिलेर तामाङ संस्कृतिको मूल थलो तिमाललाई समृद्ध बनाउनु पर्दछ, विकसित बनाउनु पर्दछ। यसका लागि हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। हामी सबै मिलेर यो ठाउँ बनाउनेछौँ। म के पनि आग्रह गर्न चाहन्छु भने यो ठाउँ तपाईँहरूले तामाङ सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने भन्नुभएको छ, बजेट पनि छुट्याउनु भएको छ। म आज यहाँ विश्वास दिलाउन चाहन्छु, सङ्घीय सरकारको तर्फबाट पनि तामाङ सांस्कृतिक सङ्ग्रहालयका लागि सहयोग गर्ने, पूर्ण सहयोग गर्ने वचनबद्धता म व्यक्त गर्न चाहन्छु। सङ्घीय सरकारको पनि उत्तिकै चासो रहनेछ, उत्तिकै सहयोग रहनेछ, हाम्रो मन्त्रालयको पनि उत्तिकै सहयोग रहनेछ। म यो कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। तोङसाङ गुम्बा भर्खरैमा हामी पसेर आयौँ। त्यो गुम्बाबाट पद्मसम्भव गुरुले ध्यान गरेको र उहाँका डोबहरू देखिएको गुम्बा छ। त्यो गुम्बालाई पुनर्निर्माण गर्न र निर्माण गर्नका लागि पनि हाम्रो मन्त्रालयले सहयोग गर्ने कुरा म यहाँ विश्वास दिलाउन चाहन्छु। त्यसलाई पनि हाम्रो सहयोग रहनेछ। र म मुख्य रूपमा यो तिमाल गाउँको विकासका लागि म यहाँ आज उपस्थित छु। मान्यज्यूहरू हुनुहुन्छ, हामी सल्लाह गरेर यहाँका अरू पूर्वाधार विकास, पर्यटन विकासका सन्दर्भमा पनि हामी मिलेर काम गर्नेछौँ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। र यहाँहरूले जुन मागहरू पेश गर्नुभएको छ, अहिले मलाई जुन ज्ञापन पत्र पेश गर्नुभएको छ, त्यो ज्ञापन पत्रहरूका सन्दर्भमा पनि सरकारले, हाम्रो मन्त्रालयले गम्भीरतापूर्वक हेरेर त्यसलाई पुरा गर्न सकिने हदसम्मका सबै कुराहरूलाई हामीले पुरा गर्नेछौँ। हामी आपसी छलफलबाट नै काम गर्नेछौँ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। अब म लामो छैन, दुईटा सन्दर्भ मात्रै राख्न चाहन्छु। अहिले नेपालमा स्थायी सरकार जनताको जनमतबाट निर्मित, जनताको अत्याधिक जनमतबाट निर्मित नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। लामो समयको अस्थिरता, लामो समयको सङ्क्रमणलाई चिर्दै नेपाली जनताले निर्माण गरेको सरकार छ। म के भन्न चाहन्छु भने यो सरकार यो मुलुकको समृद्धि, यो मुलुकको विकास, यो मुलुकको अग्रगतिका लागि काम गरिरहेको छ। हामी ठानिरहेका छौँ यो मुलुकमा अत्याधिक मात्राको आर्थिक विकास होस्, आर्थिक वृद्धि होस्, हामी ठानिरहेका छौँ। बाटोघाटो पुलहरू बनुन्, हामी ठानिरहेका छौँ। सबै जनताले स्वच्छ पिउने पानी पाउन्, हामी ठानिरहेका छौँ। उपचारको अभावमा कोही नेपाली मर्न नपरोस्, पढाइ छोडेर स्कुलभन्दा बाहिर कोही विद्यार्थी रहन नपरोस्। हामी यस्तो नेपाल, यस्तो बलियो, यस्तो समृद्ध, यस्तो विकसित नेपाल निर्माण गर्ने कुरामा अगाडि बढिरहेका छौँ। तर कतिपय अस्थिरतामा रमाउने।
संक्रमणमा रमाउने, मुलुकलाई कमजोर बनाउने तत्त्वहरू फेरि अनेकन कुराहरू गरेर अगाडि बढिरहेका छन्। म यति बेला तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकार मुलुकको स्थायित्व र विकासका लागि, जनतालाई खुसियाली दिनको लागि, सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्नका लागि लगातार अगाडि बढिरहनेछ र हामीले विजय प्राप्त गर्नेछौँ, सफलता प्राप्त गर्नेछौँ। र हामीले चुनावको बेलामा जे जनताका बीचमा वचनबद्धता जाहेर गरेका छौँ, चाहे वृद्ध भत्ताको कुरा होस्, चाहे जति पनि कुराहरू हुन्, यो वर्ष ढुकुटी अलिकति कम भयो, ढुकुटी खाली भयो, अब हामी ढुकुटी भर्दैछौँ। आउने वर्षदेखिबाट हामीले ती मागहरूलाई पनि, ती प्रतिबद्धताहरूलाई पनि पुरा गर्नेछौँ र 5 वर्षको अवधिमा जनताका बीचमा हामी जे जे बाचा गरेका थियौँ ती सबै पुरा गर्नेछौँ र यो देशलाई विकसित र समृद्ध बनाएर छाड्नेछौँ। यो हाम्रो अठोट हो, यो हाम्रो प्रतिबद्धता।